हेलो नमस्ते, म फेरि आइसकेकी छु अर्को नयाँ भिडियो लिएर। भन्नुपर्दा अस्तिकैको नेक्स्ट पार्ट, भाटभटेनीकै नेक्स्ट पार्ट लिएर म आइसकेकी छु। तर आउँदा आउँदै घर नजिकैको अरुण नर्सरीमा पनि पुगेको थिएँ, जहाँ मलाई फुल देखेपछि नजाने त कुरै भएन नि। फुल देखेपछि त यस्तो जाम जाम लाग्छ, फुल हेर्नको लागि भए पनि नकिने पनि म एकछिन फुलबारीमा गएर आनन्दले फुलहरूलाई हेरेर बस्छु। ल हेर्नुहोस् न कति राम्रो राम्रो फुलहरू, एउटैमा डिफ्रेन्ट डिफ्रेन्ट कलर। फुलको पनि कसैले वर्णन गर्न सक्छ होला र सायद। फुल आफैमा यस्तो सुन्दर वस्तु हो कि जसलाई पनि मोहनी लगाइहाल्छ। फुल देखेर मोहित नहुने कमै होलान् सायद। ल हेर्नुहोस् न यस्तो राम्रो छ, मैले भनेर साध्य नै छैन कि। फुलको सुन्दरताको अगाडि के वर्णन गर्नु, शब्द नै छैन। ल हेर्नुहोस् न, हजुरहरू पनि यो फुल देखेर पक्कै पनि आफ्नो घरको लागि लिन जान मन लागिरहेको छ होला सायद। जानुहोस् कोटेश्वरको अरुण नर्सरीमा, जहाँ एकदम राम्रो राम्रो फुलहरू पाइन्छ। अहिले फुलिरहेको पनि छ, यो सिजनको फुलहरू एकदम ढकमक्क फुलिरहेको छ फुलहरू। अलि पछि अर्को सिजन आउँछ अनि त्यसपछि अरू नै फुलहरू फुल्छ। अहिले जुन जुन देखाएको छु यो चाहिँ एकदम फुलिरहेको छ। हेर्नुहोस् न कस्तो सुन्दर सुन्दर कि। ल हेर्नुहोस् न कति राम्रोसँग फुलिरहेको छ। फुल त त्यसै सुन्दर हुन्छ, फुलको वर्णन गर्नु पर्दैन सायद, मलाई लाग्छ। हामीलाई एकछिन थकाइ लागेको थियो, त्यसैले हामी यहाँ बसिरहेछौँ, मेरो बाबु, म अनि मेरो बुवा। यता नि घरको सामानहरू पाउँछ यो फ्लोरमा। हामी चाहिँ अस्तिकै भिडियो कन्टिन्यू गरिरहेछौँ। अस्ति धेरै लामो भएको थियो, त्यसैले मैले अर्को पार्ट बनाएको छु। यहाँ हेर्नुहोस्, यसमा चाहिँ सबै किचनमा पाउने आइटमहरू, स्टिलदेखि प्लास्टिकसम्मको सबै घरमा युज हुने जति पनि युज हुने वस्तुहरू छन् तिनी सब यहाँ छ। हजुरहरू पनि अवश्य भाटभटेनी गएर आफ्नो घरको सामान किनेर ल्याउनु होला। हामीहरू त गएर आइसक्यो। यहाँ हेर्नुहोस् न कस्तो क्युट क्युट टिफिनहरू, हटकेस भन्छ हामी यसलाई। तल टिफिन छ, हटकेस छ, माथि यहाँ हेर्नुहोस् न, वाउ, यो त सबभन्दा मलाई मन परेको, यस्तो राम्रो राम्रो छ। स्टिलको पनि एकदम राम्रो छ, सबै सामानहरू पाउँछ। अहिले एकदम व्यवस्थित पनि बनाएको छ। हजुरहरू पनि एकचोटि अवश्य आउनुहोला है भाटभटेनी, आफ्नो आवश्यक परेको सामानहरू किन्न। नभए नि एकचोटि भिजिट गर्नुहोस्, आफूलाई आवश्यक परेको सामानहरू किनेर ल्याउनुहोस्। यहाँ हेर्नुहोस् न, यो फ्लोरमा चाहिँ सबै किचनको भाँडाकुँडाहरू मात्रै छ, एकदम राम्रो राम्रो कि जुन देख्यो त्यही लिउँ लिउँ जस्तो लाग्ने। ल हेर्नुहोस् न कस्तो क्युट क्युट, के हो थाहै छैन, तर घरमा आवश्यक परेको सामान मात्रै लिनु राम्रो जस्तो लाग्छ मलाई त। सामानहरू धेरै किनेर पनि के गर्नु नि, घरमा भएकोहरू युज भइरहेको छ भने अनावश्यक सामान पनि किन्नु राम्रो होइन। तर मैले नानी बाबु गएको थिएन, त्यसैले भाटभटेनी फेरि एकचोटि हेर्न जाऊँ न भन्नुभयो, त्यसैले मैले नानी बाबुलाई भाटभटेनी लिएर गएँ। हेर्नको लागि भए पनि उनीहरूलाई रमाइलो लाग्छ, आफूलाई मन परेको सामानहरू पनि उनीहरूले आफैले चुज गरेर ल्याउँछन्, हामीले किनिदिनु पर्दैन, यो ल्याऊ त्यो ल्याऊ भन्नु पर्दैन, उनीहरूलाई जे मन लाग्छ त्यही लिएर आउँछन्। ल हेर्नुहोस् न जगहरू पानी खाने, वाउ कस्तो राम्रो राम्रो, एकदम राम्रो। यहाँ चाहिँ पानी खाने बोतलदेखि लिएर पानी तताउने किल्टीसम्म पाउँछ। हजुरहरू पनि एकचोटि अवश्य आउनुहोला। यो चाहिँ कोटेश्वर भाटभटेनी हो। ल हेर्नुहोस्। ल हेर्नुहोस् न, यहाँ हेर्नुहोस् न कस्तो क्युट क्युट, यो त म कस्तो क्युट के, मलाई साह्रै मन पर्यो।
बच्चाहरूको कार, स्कुटी, बाइक। ल हेर्नुहोस् न कस्तो राम्रो राम्रो। यहाँ ठुलो पनि छ, सानो पनि छ। एउटा बाबुले त चलाइहाल्यो त्यहाँ। कस्तो राम्रो, बच्चाहरू भएपछि खेलिहाल्छन्। यो हेर्नुहोस् न, यहाँ पुरै पेनहरू छ, फ्राई पेनहरू एकदम राम्रो राम्रो। अनि यहाँ काठको चपिङ बोर्डहरू, स्टिलको भन्दा यो काठको चपिङ बोर्ड युज गरेको राम्रो राम्रो हुन्छ। प्लास्टिक स्टिल भन्दा काठको राम्रो हुन्छ। यतातिर बेलना पनि रहेछ, हेर्नुहोस् न कति क्युट क्युट के सबै सामानहरू, जुन हेर्दा पनि राम्रो लाग्ने। यता कप सेट, ल हेर्नुहोस् न, कप सेट हेर्नुहोस् न कस्तो राम्रो राम्रो कपहरू, चिया खाने कपहरू। ल हेर्नुहोस्, यो चाहिँ सिसाको कप। प्लेट हेर्नुहोस् न कस्तो राम्रो के, एकदमै राम्रो। यो त झनै राम्रो, हेर्नुहोस् न। यतातिर पनि कस्तो राम्रो राम्रो के। यो भाँडाहरू मलाई एकदमै मनपर्छ। यता चाहिँ हेर्नुहोस् न सुट कस्तो राम्रो राम्रो साडी सुटहरू पनि पाउँछ राम्रो राम्रो। अनि यहाँ चाहिँ श्रृङ्गारको सामानहरू के के हो मलाई थाहा छैन, तर यो चाहिँ पुरै श्रृङ्गारको सामान हो। ल हेर्नुहोस् न, हेर्नुहोस् न पर्फ्युमहरू, वाउ कति क्युट क्युट पर्फ्युम, एकदम राम्रो। अनि यहाँ चाहिँ कस्तो राम्रो डेकोरेट गरेको हेर्नुहोस् न। यो चाहिँ भाटभटेनीको फर्स्ट फ्लोर हो, जसमा जुसदेखि लिएर चक्लेटसम्म राखिएको हुन्छ र ड्राई फ्रुट्सहरू पनि राखिएको छ। यो फ्लोरमा सबै प्याकेजिङ फुडहरू पाउन सक्नुहुन्छ यो फ्लोरमा। यसमा सबै घिउ, तेल, चामल, धुलो सबै पनि यही फर्स्ट फ्लोरमै पाउँछ है। माथिबाट ल्याउन अप्ठ्यारो हुन्छ होला भनेर होला सायद फर्स्ट फ्लोरमै रासनहरूको व्यवस्था गरेको छ। हामीलाई लिन पनि सजिलो हुन्छ नि त, माथिबाट तल झार्नुभन्दा त फर्स्ट फ्लोरबाटै तल सार्न सजिलो हुन्छ नि त। यता चाहिँ यो चाहिँ सबै तेल, स्याम्पू, साबुनहरू पनि यही फर्स्ट फ्लोरमै पाउँछ।
बुवा तिमीलाई। हामीहरूले भाटभटेनी गएर थोरै धेरै सपिङ गरेर आइसक्यौँ। ल हेर्नुहोस्, बाहिर निस्किने बित्तिकै यहाँ फलफुल तरकारीको रेट सहितकै राखिएको हुन्छ, ताकि किन्ने मान्छेलाई सजिलो होस् भनेर होला सायद रेट राखेको छ। रेट राख्यो भने मान्छेलाई लिन पनि सजिलो हुन्छ, बजारतिर कति छ र यहाँभित्र कति छ भनेर। अब चाहिँ हामीहरू भाटभटेनी घुमेर बाहिर आइसक्यौँ। बाहिर आउँदाखेरि यस्तो दृश्य देखिन्छ। अब हामी चाहिँ घर जान लाग्यौँ। हामीहरूले अलिअलि सामान किनेर आइसक्यौँ। नानी चाहिँ जुस खाँदै बसेकी छन्, भित्रैबाट ल्याएको। अब चाहिँ हेर्नुहोस् न, सिँढीमा बाबु चाहिँ थाकेर दिदीको पछाडि लागिरहेछ। बाहिर हेर्दाखेरि चाहिँ पानी पर्ला पर्ला जस्तो छ। आजको भिडियो यहीँ इन्ड गर्छु। Thank you so much लास्टसम्म भिडियो हेरिदिएकोमा। बाई।